सम्पूर्णमा नमस्कार। यो शान्त समुद्र किनारमा उभिँदा म केवल पानी, बालुवा र आकाश मात्र देख्दिनँ, म जीवन देख्छु। समुद्रले हाम्रो जीवन यात्राको झल्को दिन्छ, कहिले शान्त, कहिले उथलपुथल। छालहरू आउँछन्, जान्छन्, जस्तै हाम्रो समस्या र चुनौतीहरू ती सधैँ रहँदैनन्। त्यो टाढाको क्षितिजले आशा सिकाउँछ। हामीले अगाडि के छ भनेर देख्न नसके पनि त्यहाँ केही सुन्दर कुरा पर्खिरहेको हुन्छ। खुट्टा मुनि भिजेको बालुवाले हामीलाई सम्झाउँछ, जति टाढा पुगे पनि हामीले आफ्नो जरा, मूल्य र उद्देश्यसँग जोडिएको हुनुपर्छ। छायाहरू पनि हेर्नुहोस्, ती प्रकाशकै कारण बनेका हुन्। त्यस्तै हाम्रो दुःख र सङ्घर्ष नै हाम्रो शान्तिलाई देखाउँछन्। त्यो टाढा बिस्तारै अघि बढिरहेको जहाज, त्यसले हतार गर्दैन, त्यसले आफ्नो यात्राको विश्वास गर्छ। हामीले पनि त्यस्तै गर्नुपर्छ। जीवन छिटो पुग्ने कुरा होइन, निरन्तर अघि बढ्ने, सिक्ने र बढ्ने यात्रा हो। त्यसैले आज एकछिन रोकौँ, समुद्र जस्तै शान्त बनौँ, हावा जस्तै सास फेरौँ र आफैलाई सम्झाउँ, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। अगाडि बढ्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँको क्षितिजले तपाईँलाई पर्खिरहेको छ। सबैलाई शुभ दिन, नमस्कार।